བཀྲ་ཤིས་བདེ་ལེགས། དེ་ནས་ད་ལོན་ཌོན་བྷ་རན་ཆི་2025གི་ལོ་ལ་དེ་ནས་ད་སྒོ་འབྱེད་དེ་འདྲ་ཅིག་ཆགས་སོང་།
नमस्ते, आर्टिस्ट खैबा हाम्रो दिपेन गुरुङ लामाज्यू। आज तपाईँले मलाई दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा मलाई मेरो हृदयदेखि नै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अलिकति यो BCCUK London branch कहिलेदेखि सुरु भयो अनि आज कुन हालतमा पुगेको छ भनेर म अलिकति गएको हिस्टोरी बताउन चाहन्छु। जब 2007मा हाम्रो BCCUK, Buddhist Community Centre UK अल्डरसोटमा हामीले खडा गरेपछि, 2015मा म त्यतिखेर गुम्बाको अध्यक्ष थिएँ BCCUKको। अनि मेरो मनमा के लाग्यो भने, होइन, हामी यो लन्डनवासी जति पनि यो बकिङहाम प्यालेसदेखि लिएर यता स्लाउ या त हिथ्रोसम्मको जति पनि बुद्धिस्ट धर्मावलम्बीहरू छ, उहाँलाई यहाँबाट अल्डरसोट जान एकदमै टाढा भएको महसुस गरेर म नै कति अहिलेसम्म म लगभग 16-17 वर्ष धाएँ, तर पनि म जस्तो धाउन नपरोस् भन्नको लागि हामीले 2015मा BCCUK London branch भन्ने हामीले खडा गऱ्यौँ। र त्यहाँदेखि हामी अहिले 16, 17, 18, 19, 20, 21, 22, 23, 24, लगभग 9 वर्ष बढी भएको छ। यो बिचमा हामीले एउटा के गऱ्यौँ भने एउटा कमिटी गठन गऱ्यौँ। कमिटी गठन गरेपछि त्यो कमिटीले हामीले यो प्रोपर्टीको क्याम्पेन गऱ्यौँ। अनि हामीले लगभग पाँचवटा प्रोपर्टीहरू हामीले पायौँ, तर सबै गुम्नु पर्‍यो विभिन्न कारणहरूले गर्दाखेरि। जस्तै भनौँ न अब रेसिडेन्टदेखि D1 या त F1मा लानको लागि अप्ठ्यारो हुने, कोही ठाउँमा किनिसक्ने बेलामा फेरि चाबी नपाउने इत्यादि इत्यादि हुँदै हुँदै आखिरीमा हामीले यो ठाउँमा पायौँ। यो पाउनको लागि हाम्रो हन्स्लो काउन्सिलर, पूर्व मेयर विष्णु गुरुङज्यूको ठुलो देन छ। उहाँले योभन्दा पहिला पनि दुई तिनवटा गुम्बाहरूको लागि ट्राई गर्नुभएको थियो, त्यो हुन सकेन। र अहिले यो चाहिँ आर्मी सेलिब्रेसन हाउस, यो घर चाहिँ उहाँले दिएपछि हामीले ट्राई गऱ्यौँ, तर अलिक महँगो थियो यो, जस्तै यसको पैसा 8,55,000 परेको थियो। तर पनि हामी सबै लन्डनवासीले ट्रस्टी 1000देखि माथि ट्रस्टी बनेर अनि 10 पाउन्डको, 5 पाउन्डको डाइरेक्ट डेबिट गरेर, अनि लोन गरेर विभिन्न सङ्घ संस्थाले लोन दिएर यो हामीले किन्न सफल भयौँ।
र 30 तारिक, गएको मे महिनाको 30 तारिक हाम्रो श्रद्धेय निमा लुङरी रिम्पोछेज्यू र खेम्पो गुरुहरू आएर हामीले उहाँको हातबाट हामीले यो घर उद्घाटन गऱ्यौँ, भनौँ न चाबी खोल्यौँ। र अहिले सेकेन्डमा हामी फेरि सानो पूजा गऱ्यौँ, रम्य पूजा गऱ्यौँ। त्यसपछि हाम्रो डुप्सिङ रिम्पोछे पनि आउनुभयो। उहाँले त्यो बुद्धको आँखाहरू, पाँचवटा मूर्तिको आँखाहरू खोलिदिनु भयो। र आज चाहिँ झिङसेक भन्ने पूजा गर्दैछौँ हामी। लगभग अहिले यहाँ लगभग 200 मान्छेको वरिपरि छ भित्र। यो गर्नुको मतलब त अब हजुरलाई थाहा छ, झिङसेक भन्नुको मतलब यो ल्यान्ड प्युरिफिकेसन, हावा प्युरिफिकेसन, यो एरियालाई नेगेटिभ चिजहरूलाई फालेर पोजिटिभ चिजहरूलाई हुल्ने र त्यसको लागि सबैले मौका पायो। र अहिले काउन्सिलरहरू, यो हिलिङटन काउन्सिलरहरू पनि आउनुभएको छ। विशेष काउन्सिलर विष्णु गुरुङजीले मिलाउनु भयो र हाम्रो काउन्सिलर लक्ष्य गुरुङ पनि आउनुभएको छ। गर्दाखेरि हाम्रो अध्यक्ष गोपाल तामाङ, पूर्व संस्थापक अध्यक्ष गमरसिंह घलेज्यू अनि आमा अध्यक्ष दिलमाया बहिनीहरूको पुरा एकताको बलले गर्दाखेरि यो घर किन्ने एकदम मौका पार्यो। अनि यसमा भान्जाको पनि एकदमै ठुलो देन छ। चारवटा मूर्ति यति राम्रोसँग रङ्गाइदिनु भएको छ, त्यो पुण्य तपाईँले पनि पाओस् र भविष्यमा यसलाई विभिन्न कन्स्ट्रक्सनहरू गरेर बत्ती बाल्ने ठाउँ, गुरुहरू सुत्ने ठाउँ, अनि यसलाई पनि इलाज गर्ने, यो गेटहरू बनाउने, यो वालहरू बनाउने, माथि गजुरहरू बनाउने र तपाईँहरूकै सहयोगले, सबै लन्डनवासी भक्तजनहरूको सहयोगले यो यति राम्रो सफल भएको छ। आशा छ भविष्यको लागि तपाईँले यो आर्थिक सहयोग अवश्य पनि दिनुहुन्छ भन्दै मलाई दुई शब्द बोल्ने मौका दिनुभयो। दिपेन भान्जा, मुरी मुरी धन्यवाद। सम्पूर्णको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै मेरो दुई शब्द यहीँ राख्छु। धेरै धेरै धन्यवाद।
དབང་ཆེན་ཧེ་རུ་ཀ་ཞལ་གཅིག་ཕྱག་གཉིས་པས་བསྣམས་པའི་དོན་དུ་སྦྱིན་སྲེག་གི་ལས་རིགས་ལ་འཇུག་པར་ཤོག། ཨོཾ་མ་ཧཱ་བཛྲ་ཧཱུྃ།
त्यहाँभित्र एउटा उयो छ।
ल ताजी ताजी। ल ल, ठिक छ।
पोलिस्टर भयो यताउता।
खतरा हुन्छ।
धेरै हजुर, यता म यहाँ छेपेन भन्नु पऱ्यो है।
एक यहाँ।
यो सुन हो नि त, यो तार।
लगाइदिनु, लगाइदिनु।
सबै, सबै, सबै। ल हजुर, दुईजना भयो अब।
अब लाउनु पर्यो, लगेर लगाइदिनु पर्छ। हजुर। नफल्ने। अब फेरि काम यहाँ राख्नु। 3, 4, 5, 6, 7। अब फेरि त्यहाँ लगाउनु।
थोरै हाल्नु।
हो, त्यहाँ ल्याउनु छिटो।
खेम्बोल भनेको एकचोटि
पालो पालो गरी क्युमा बस्नु त हजुर।
पातलो पातलो लाइन बिस्तारै, अहिले ठिकै छ है। सबैको आउँछ पालो, धेरै छ सामान। सबै हालिदिनु रे। अब घुम्नु तिन ताल।
ॐ सर्वसम्पदाय स्वाहा, ॐ सर्वसम्पदाय स्वाहा, ॐ सर्वसम्पदाय स्वाहा। ཐམས་ཅད་ཤེས་ལྡན་ཅན།
टासी देलेक यहाँहरू सबैजनालाई। आज चाहिँ हामी यहाँ लन्डन ब्रान्चको BCCUK लन्डन ब्रान्चको चाहिँ अब यो झिङसाक पूजामा सहभागी भएको छौँ। आजबाट चाहिँ लन्डन ब्रान्चले अब अफिसियल्ली तपाईँहरू पब्लिकलाई लागि चाहिँ सबैलाई चाहिँ अब पूजा गर्नको लागि चाहिँ गुम्बा चाहिँ ओपन भएको घोषणा पनि गर्न चाहन्छौँ र तपाईँहरूको कुनै पनि पूजाहरू भयो भने यहाँ आएर गरिदिनु हुनु पनि अनुरोध गर्दछौँ। यसै गरेर यो लन्डनवासीहरूको लागि चाहिँ यो एकदम सुनौलो अवसर छ। एकदम अब यहाँ तपाईँहरूको अब ट्रेनको सुविधादेखि बसको सुविधादेखि सबै एकदम यहीँ अगाडि नै रहेको छ। त्यसले गर्दा यहाँहरू सबैलाई पनि आएर पूजा गरिदिनु हुनु पनि अनुरोध गर्दछौँ र आजको कार्यक्रम पनि यहाँहरू सबैले गर्दा धेरै धेरै मान्छे अटी नअटी भएको छ, धेरै राम्रो भएको छ। त्यसको लागि हाम्रो जीवन बाबालाई पनि धन्यवाद, केही एक दुई शब्द भन्ने मौका दिनुभयो। Thank you.
नमस्कार, म चाहिँ मेरो परिचय दिनुपर्दा चाहिँ गोपाल तामाङ, यो लन्डन ब्रान्च BCCUK London ब्रान्चको अध्यक्ष। र अहिले हामी यहाँ लन्डन ब्रान्चको नयाँ भवन गुम्बामा छौँ र आज हामीहरूले यो गुम्बामा चाहिँ एउटा प्रोग्राम राखेको थियौँ, जुन चाहिँ प्रोग्राम चाहिँ झिन्से पूजा, जुन चाहिँ फायर पूजा अर्थात् यो शुद्धिकरण पूजा पनि भन्ने गर्दछ। गर्दाखेरि हामी अहिले गुम्बाको र यो भूमिको पूजा गरिरहेको छौँ र अहिले अन्तिम अवस्था पुगेको छ, पूजा सक्नु लागेको छ। अहिले रिम्पोछेहरूले सबै गरिसक्नु भएको छ। गर्दाखेरि अर्को कुरा चाहिँ आजदेखि हामीले सम्पूर्ण धर्ममित्रहरूको लागि यो गुम्बामा आएर आफ्नो कर्मकाण्ड, पूजाआजा इत्यादि, ध्यान, व्रत इत्यादि सबै कुरा गर्नुको लागि हामीले खुला गरिदिएको छौँ र यहाँहरू सम्पूर्णले आफ्नो घर परिवारमा अथवा इष्टमित्रमा कुनै कुरा यस्तो खालको छ भने, गर्नुपर्ने छ भने तपाईँहरूले यो गुम्बालाई अब मा आएर गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र हामीलाई अलिकति यो काउन्सिलको प्लानिङ को प्रक्रियाले अलिकति हामीलाई रोकिएको छ, तर त्यो पनि हुँदैछ। सबै अब प्राय प्राय जस्तो चाहिँ हामी चाहिँ कम्प्लिट हुन लागेको छ। अलिकति प्लानिङको कुरा छ अनि गुरुहरूलाई बस्ने ठाउँको अलिकति अहिलेसम्म त्यो बनाउन सकेको छैन, काउन्सिलबाट प्लानिङ पर्मिसन आएको छैन र त्यो प्लानिङ पर्मिसन आउनु साथ हामीले त्यो कुराहरूलाई नि कम्प्लिट गर्नेछौँ। र भन्दै हजुरहरूलाई आजदेखि यो गुम्बा BCCUK London branch 125 Uxbridge Road Hillingdon काउन्सिलमा आएर हजुरहरूले आफ्नो कुनै पनि गुरुहरूलाई भेट्ने, हेर्ने, कोर्नेदेखि लिएर हरेक कुरामा यहाँहरूलाई आउनुको लागि म आह्वान गर्दछु। गुरु यहाँ अबदेखि कन्टिन्यू रहनुहुनेछ, एकजना या दुईजना गुरुहरू चाहिँ पर्मानेन्ट अब यहाँ रहनुहुन्छ। त्यसले गर्दा हजुरहरूको लागि, यो हजुरहरूको सर्भिसको लागि, हजुरहरूको सुविधाको लागि हामीले यो एकदमै हार्डवर्क गरेर, कोसिस गरेर चाहिँ हामीले सबै कुरा तयारी पार्ने कोसिस गरेका छौँ भन्न चाहन्छु। र त्यति भन्दै आज मैले भन्नुपर्ने कुरा योभन्दा धेरै छैन होला। गर्दाखेरि यहाँहरू सम्पूर्णलाई आएर के अरे आर्थिक, नैतिक, भौतिक सबै जुन जुन कुराबाट डाइरेक्ट इन्डाइरेक्टली सबै हाम्रा भक्तजनहरू, मेम्बर, ट्रस्टिजहरूले चाहिँ सहयोग दिनुभएको छ लन्डन ब्रान्चलाई। यहाँहरूलाई हामी लन्डन ब्रान्चको कार्य समिति तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दछौँ र अझै पनि हजुरहरूले यो गुम्बालाई, यो संस्थालाई सहयोग गरिरहनुहुनेछ। र हामीलाई आवश्यक परेको अहिले हामीलाई अलिकति आर्थिकको समस्या छ, यहाँहरूले भरिसक हुनुभयो भने ट्रस्टी बनिदिनु होला, मेम्बर बनिदिनु होला। भएन भने हामीलाई यो हाम्रो अहिले एउटा क्याम्पेन हामीले चाहिँ 10 पाउन्डको के भन्छ डाइरेक्ट डेबिटको क्याम्पेन गरिरहेको छ, त्यसमा पनि जोइन भइदिनु होला र हामीलाई सघाउ पुर्याइदिनु होला भन्न चाहन्छु। धन्यवाद। नमस्ते, थुजेछे, जय बुद्ध।
यदि यहाँहरू इच्छुक हुनुहुन्छ भने अर्को कुरा सिसिटिभीकै लागि टिभी, दुईवटा हामीले टिभी चाहिएको छ र यो टिभीको कस्ट हुनेछ 17।
भनेको यहाँलाई जानकारी गराउन चाहेँ। र अर्को खुसीको खबर मेरो हातमा आइसकेको छ। यो कतिको पैसा यो उठाइसक्नु भएको छ। र यसमा तपाईँहरू जोडिन चाहनुहुन्छ भने मोस्ट welcome. र मैले छुटाउनै नहुने आज किनिसक्नु भएको छ होला पञ्च भाइले। हाम्रो आदरणीय दिदी गङ्गा दिदी, नमस्ते दिदी, यहाँलाई एकदमै मिस गऱ्यौँ। हाम्रो गङ्गा दिदीले आजको यो गुम्बाको लागि 2500 पाउन्ड डोनेसन र उहाँले नै हाम्रो संस्थापक ट्रस्टी पनि हुनुहुन्छ। जुन समयमा यो संस्थाको स्थापना भयो, त्यस समयदेखि नै उहाँ एकदमै लागि पर्नु भएको छ। र चाँदीको मण्डला, एक सेट चाँदीको मण्डला प्रदान गर्नुभएको छ गुम्बाको लागि। र चाँदीको गुम्बा एक सेट गुम्बा र सातवटा टिन पनि दिदीले प्रदान गर्नुभएको छ। हामी भर्खर भर्खरै संस्थामा लाग्दै गर्दाखेरि तमुदी लन्डन इकाइमा जोडिन पुग्यौँ। यस्तो व्यक्तित्वसँग हामी जोडिन पुग्यौँ। स्वर्गीय चेतप्रसाद गुरुङज्यू। उहाँसँग काम गर्ने मौका पायौँ हामीले, होइन? एकदमै नजिकको सम्बन्धले हामी रगत केही नाता छैन, तर पनि यति नजिक भयौँ। तर आज चाहिँ दुर्भाग्यवश उहाँ मेरो सामु हुनुहुन्न। डोनेसन गर्नुभएको छ दिदी, तपाईँलाई पनि यहाँ अगाडि आउनु भएर गुरुको हातबाट खाता ग्रहण गरिदिनु होला। आदरणीय माफ गर्नुहोला, यो नचाहँदा नचाहँदा पनि यो स्मृतिमा, हाम्रो बानामा, हाम्रो मनमुटुबाट कहिले नजाने रहेछ। उहाँले जति जति यहाँ दान गर्नुभएको छ, त्यति नै बिसिसी गुम्बालाई पनि दान गर्नुभएको छ दिदी। उहाँलाई एकदमै धन्यवाद छ।
म संक्षिप्तमा अथवा सठिकमा केही सम्बोधन गर्न चाहन्छु। मलाई खास यहाँ उभिएर बोल्ने यो मेरो रहर होइन, यो मेरो बाध्यता अनि कर हो। किनभने अघि हेलिसा बहिनीले भन्नुभयो, हामीले एउटा फिल्म चलचित्र देखाएका थियौँ र त्योबाट सङ्कलन भएको जति पनि रकम बिसिसी युके लन्डन ब्रान्चलाई हस्तान्तर गर्ने त्यो जिम्मेवारी मलाई र जयन्ती बहिनीलाई दिनुभएको थियो। त्यही कारणले म यहाँ उभिएर केही शब्द राख्न गएको छु। र सबभन्दा पहिला यो पवित्र बुद्ध भवनमा यो त्यसमा झल्किएको थियो। म श्रद्धेय शर्मा गुरुज्यूको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट म बहिनीलाई अन्तर्मनको गहिराइबाट 3572 pounds 02 pence सङ्कलन गर्न सफल भएका छौँ। र त्यो रकम हजुरहरूको त्यो चित्तको उदारता, त्यो चित्तको चाहिँ विशालता अनि and thank you everyone for your generosity, your kindness, so that this fund will make a big difference to London branch. ताली बजाइदिनुहोस्।
My language, I have to speak in Nepali. So अब हाम्रो यस पछाडिको प्रोग्राम के हुन्छ भनेदेखि हाम्रो गुरु दक्षिणा हुन्छ। त्यस पछाडि
अब यो 2025 सालमा लन्डन ब्रान्च BCC UK London branch अनि अलि अब के भनिन्छ भने हिजो अस्ति नै BCC UK छोरा पायो, जेठा छोरा पायो भन्छ।
जेठो छोरा।
हो, कहिले कहिले जेठा छोरा वनवास अनि बाबुआमा धोका दिने छ।
Yes. Yes. Thank you, Rinpoche.
कहिले कहिले बाबुआमाको मायाले नबुझी अनि जेठा छोरालाई अलिकति चिन्ता नबुझ्ने आउने छ। दुइटैले एकदम राम्रो विचार गर्ने, अब राम्रो लामो टाइममा अनि अलि सँगै आउने के सबैले राम्रो विचार गर्नुहोस्।
नमस्ते, म दिलमाया गुरुङ, BCC London branch आमा समूहकी अध्यक्ष। आज हाम्रो लन्डन ब्रान्चको ओपनिङ सरमनी भनौँ कि ओपनिङ सरमनी चाहिँ होइन, तर पनि हो पनि, किनभने आजबाट चाहिँ अब लन्डनवासी भक्तजनहरूले चाहिँ आफ्नो कर्मकाण्ड, राम्रो नराम्रो काम सबै आजबाट हजुरहरूले के अरे ओपन भइसकेको हजुरहरूलाई जानकारी दिन चाहन्छु। र हजुरहरूले हाम्रो गुम्बा म्यानेजर इन्द्र दाई अथवा हामी मार्फत हजुरहरूले कन्ट्याक्ट गरेर गुम्बा बुक गर्न सक्नुहुनेछ। आज हाम्रो लुङरिङ रिम्पोछे र थुप्रै फुर्तिम्बा गुरु साथै थुप्रै गुरुहरूको साथमा एकदम ठुलो राम्नी भयो। झिङसिङ पूजा, फायर पूजा बाहिर सबै राम्रोसँग भयो। अनि हाम्रो केन्द्र BCC UKबाट थुप्रै आदरणीय व्यक्तित्वहरू, अध्यक्ष लगायत सबैजना यहाँ उपस्थित भएर अनि लन्डनवासी थुप्रै हाम्रो ट्रस्टिज, मन्थली डाइरेक्ट डेबिट साथसाथमा हाम्रो भक्तजनहरू सबै आएर हामीलाई सहयोग गरिदिनु भयो। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
བཀྲ་ཤིས་བདེ་ལེགས सम्पूर्णलाई। अनि अनलाइनबाट जोडिनु भएकोहरू सबैलाई, अब हाम्रो यो बुद्ध च्यानलमा जोडिनु भएकोलाई। अनि आज चाहिँ यहाँ हाम्रो विशेष गरेर चाहिँ यो BCC UK London ब्रान्चको चाहिँ औपचारिक ढङ्गले अब सुरुवात पुरा भएन भने आज जिन्सा गरेर चाहिँ एउटा विधिवत रूपमा चाहिँ सुरु भएको छ। अनि खुसी लाग्दो कुरा चाहिँ के भइरहेछ भने यो सुरु जसरी अब पहिले स्थापना काल अब 2015मा पनि मैले नै यो यसको सुरुको मिटिङ एटेन्ड गर्नु पाएँ। अनि त्यहाँदेखि अहिले आएर पनि अब 2025मा उहाँहरूले यो यहाँ यो चाहिँ यो जुन चाहिँ हेज अक्सब्रिजमा छ यो, अनि यहाँ उहाँहरूले यसरी भवन किनेको छ। यो भवनमा अब आजदेखि चाहिँ अब पूजा प्रपर रूपमा चलाउने भनेर उहाँहरूले यो गरे। मैले नै यसको प्रमुख लामा सुरुको अब गर्नु पाएँ, मलाई एकदम खुसी लागेको छ। यसमा चाहिँ यो सम्पूर्ण अब आज यहाँको कार्य समितिहरूलाई म एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु, विशेष गरेर BCC UKलाई पनि। अनि अब तपाईँहरू जो जो यो ठाउँमा अब पूजाहरू गर्नु इच्छा गर्छ, तपाईँहरूको आफ्नै अब सुख दुःखको कार्यहरू यहाँ चलाउन चाहन्छ भने तपाईँहरूलाई पूर्ण रूपले आजदेखि यहाँ सुविधा प्राप्त हुनेछ। हामी तपाईँहरूलाई तपाईँहरूको इच्छा अनुसारको सेवा गर्ने तत्पर छु भन्दै अब तपाईँहरू फेरि यो ठाउँमा यसरी आइदिनु होला, यसलाई माया गरिदिनु होला। यो तपाईँहरू सबैको साझा यो संस्था हो भन्दै म यति नै, धन्यवाद।
བཀྲ་ཤིས་བདེ་ལེགས། དེ་ནས་ད་ལོན་ཌོན་བྷ་རན་ཆི་2025གི་ལོ་ལ་དེ་ནས་ད་སྒོ་འབྱེད་དེ་འདྲ་ཅིག་ཆགས་སོང་།
དེ་ཡིན་དུས་ད་འདི་ལ་ནེ་པ་ལི་མི་གུ་རུང་ཏ་མང་མང་ཆེ་ཤོས་རེད་འདུག། དེ་ནི་ཤར་པ་འདུག། དེ་འདྲ་ཡིན་དུས་ཚང་མ་གིས་དཔེ་མི་སྲིད་ཀྱི་དེ་ནི་དགའ་བོ་བྱེད་ཀྱི་འདུག། ཡིན་དེ་ནི་ད་འདི་ན་པྲོ་གྲམ་ལ་ང་ཚར་གཉིས་སླེབས་སོང་། ཚར་གཉིས་སླེབས་ནས་ད་ཁོ་ཚོ་གི་པྲོ་གྲམ་ལ་དེ་ནི་མི་དཔེ་མང་པོ་འཛོམས་འདུག། དེ་ནི་འདི་ད་ངོ་མ་ཅན་གྱི་འདི་འདྲ་བའི་བལྟས་ན་ཆོས་ཕྱོགས་ཀྱི་བྱ་བ་ལ་དཔེ་མི་སྲིད་ཀྱི་ཁོ་ཚོ་ཡག་པོ་དེ་ཆགས་ས་རེད་བསམ་བསམ་གྱི། དེ་ནས་ཚང་མ་ལ་ཕན་ཐོགས་ཡག་པོ་འོང་ས་རེད་བསམ་བསམ་དེ་དེ་འདྲ་འདུག། དེ་ཡིན་དུས་ད་མ་འོངས་པ་ལའང་འདི་དེ་ནས་ཡར་ཡར་འགྲོ་ཡག་གི་དེ་ནས་སྨོན་ལམ་ཡོད། ལགས་སོ།